नमस्कार दर्शकवृन्द, आज 2082 साल कार्तिक महिनाको 4 गते मङ्गलबार। अहिले हामी उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 यो तारेभिर, रौतामाई गाउँपालिका वार्ड नम्बर 5 आपटार यो तारेभिरमा छौँ। र यो तारेभिर भनेको चाहिँ उदयपुर जिल्लाको तिरुवा नगरपालिका र रौतामाई गाउँपालिकाको सीमा पनि हो। यो अहिले हामी यो देखेको यो सीमा, यो सीमा हो। यो देखेको तिरुवा नगरपालिकाको अन्तिम यो सिमाना, रौतामाई गाउँपालिकासँग जोडिएको सिमाना गिजन्टार हो। यो गिजन्टारबाट चाहिँ अहिले सुके पोखरी लाने बाटो खन्दैछ र अहिले हामी ठ्याक्कै यो तल देखिएको उदयपुर जिल्लाको यो तिरुवा नगरपालिकाको वार्ड नम्बर 5, तिरुवा नगरपालिका वार्ड नम्बर 15 खाबुको छामलिङ र यो रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 यो तिलगेटारको सिमाना छामलिङ खोला शिरमा छौँ। अहिले हामी तल देखिरहेको यो सगरमाथा लोकमार्गको गाईघाटदेखि 133 किलोमिटर अन्तर्गत यो सीमा चाहिँ ठ्याक्कै 46 किलोमिटर पर्छ र अहिले हामीले देखिएको 46 होइन 42 किलोमिटर पर्छ। यो तल देखेको त्यो तारेभिर हो। हामी यो तारेभिरबाट ओह्रालो लाग्छौँ र एउटा गीतै छ, तिमी तारेभिर म त लहरा भने जस्तो यो तारेभिरको डाँडै डाँडा हामी अहिले यात्रा गर्छौँ। र हामीले यता देख्दैछौँ यो खानी डाँडा डुकुर्जुङ, यो तारेभिर डुकुर्जुङ पनि यहाँ देख्नुहोस् त, तिमी तारेभिर म त लहरा भन्ने गीत चाहिँ यही यो तारेभिरबाटै यो शब्द रचना गरिएको भन्ने पनि छ। र अहिले हामी यो तारेभिरको डाँडै डाँडा मनोरम दृश्यमा चाहिँ हिँडिरहेको छौँ। यो एउटा राम्रो दृश्य यहाँबाट कैद गर्न सकिन्छ। यो रौतामाई गाउँपालिका र तिरुवा नगरपालिका सिमाना पनि हो। यस्तो राम्रो प्रकृति छ, तर लडियो भने चाहिँ फेरि तलै झरिन्छ, त्यो चाहिँ एउटा ध्रुव सत्य हो, यसलाई कसैले काट्न सकिँदैन। अहिले हामीले यो ठाउँको मनोरम दृश्य खिचिरहेको छौँ। उकाली ओह्राली गर्दै भन्ने गीतहरू पनि छ। अब यो गीतहरू पुरै चाहिँ मैले गाइनँ, किनभने मैले गीत गाएँ भने यो गायकको गीतकारकै फेरि अलिकति उनीहरूलाई होइन तिरस्कार, मतलब अलिकति उहाँहरूलाई चाहिँ अलिकति हतोत्साहित हुन्छ कि मैले गीत गाएँ भने फेरि राम्रो भइहाल्छ। त्यसो भएको हुनाले यो गीत मैले गाइनँ। डाँडा पाखा छोरा भनेपछि फेरि यो गीतको शब्दै बिग्रियो। त्यसो भएको हुनाले मैले यो जीवनसाथीलाई चाहिँ के अरे यो तिहारको यो बिदाको समयलाई सदुपयोग गर्न यसरी उकाली ओह्राली हिँड्दाखेरि अलिकति मजा पनि आउँछ, शारीरिक रूपमा कसरत हुन्छ होइन। डाँडा पाखाको चिसो कन्कन हावा आफ्नै ठाउँ फर्की आए, क्या राम्रो छ। उकालो एकतालि क्यामराम्यानलाई मैले फर्काउनु अनुरोध गरेँ, उकालो फर्काइदिनु न क्यामेरा। क्यामराम्यानलाई योभन्दा धेर नखिच्न मैले अनुरोध गरेँ, यता आउनुहोस्। भाडामा लगाएको क्यामराम्यान अलिकति काम राम्रो जान्दैन, मैले आज अलिकति पैसा चाहिँ आधी मात्रै दिएँ।